शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विज्ञापन निस्किएको छ। आज मिति 2082 6 महिना 12 गतेका दिन शिक्षक सेवा आयोगबाट निम्न माध्यमिक तहको लागि विज्ञापन निष्कासन गरेको छ लाइसेन्सको लागि। यसमा तपाईले अनलाइनको माध्यमबाट अप्लाई गरेर जुन मिनिमम रिक्वायर गरेको डकुमेन्टहरू अपलोड गरेर तपाईले यसमा अपलोड गर्न सक्नुहुनेछ र यसमा पेमेन्ट पनि तपाईले अनलाइनको माध्यमबाट गर्न सक्नुहुनेछ। तसर्थ साथीहरू आउनुहोस्, यसमा हामीले अलिकति डिटेलमा बुझौँ यसमा हामीलाई के के आवश्यकता पर्नेछ र यसमा चाहिँ मिनिमम योग्यताहरू के के रहेको छ। साथीहरू यसको विज्ञापन 2082 6 महिना 12 गतेका दिन निस्किएको छ। यसको परीक्षाको किसिम तपाईको लिखित परीक्षा हुनेछ भने दस्तुर तपाईलाई जम्मा 700 रुपियाँ लाग्नेछ र यसको दरखास्त दिने अन्तिम मिति 2082 कार्तिक 10 गतेका दिन सम्म रहेको छ भने दोब्बर दस्तुरमा तपाईले 82 कार्तिक 17 गतेसम्म तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ। र उमेरको हदमा दरखास्त दिने अन्तिम मितिसम्ममा 18 वर्ष उमेर पुरा भएको हुनुपर्नेछ भने माथिल्लो एज यसमा तोकिएको छैन। अब दरखास्तको माध्यम अनलाइनको माध्यमबाट तपाईले यसमा अप्लाई गर्न सक्नुहुनेछ। परीक्षा सञ्चालन हुने मिति 2082 8 महिना 20 गते दिउँसो 1 बजे सञ्चालन हुनेछ भने परीक्षा केन्द्र भने प्रदेश राजधानी रहेको जिल्ला आयोगले तोकिए अनुसार प्रदेश राजधानी रहेको जिल्ला र आयोगले आवश्यकता अनुसार तोकेका अन्य जिल्लाहरूमा यसको हुनेछ भने विस्तृत जानकारी यसको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। त्यसैगरी यसमा दस्तुर तपाईले अनलाइनको माध्यमबाट पनि बुझाउन सक्नुहुनेछ र अफलाइनको माध्यमबाट ब्याङ्कमा स्वयं उपस्थित भएर पनि तपाईले यसमा बुझाउन सक्नुहुनेछ। र अनलाइनको माध्यमहरू ई सेवा कनेक्ट आइपिएस जस्ता माध्यमहरू तपाईले प्रयोग गरेर यसमा अनलाइनको माध्यमबाट पेमेन्ट पनि गर्न सक्नुहुनेछ। त्यसैगरी यसमा दरखास्त बुझाउने अन्तिम मिति भनेको मैले भनिसकेको छु 82 7 महिना 10 गतेका दिन राति 11 बजेर 59 बजेभित्र तपाईले यसमा अप्लाई गरिसक्नुपर्नेछ। सिङ्गल दस्तुरमा भने तपाईले अप्लाई गरिसक्नुपर्नेछ भने तपाईले पेमेन्ट 82 7 महिना 11 गते ब्याङ्किङ कारोबार हुने समय अवधिभित्र तपाईले यसमा पेमेन्ट गर्नुभयो भने तपाईको सिङ्गल दस्तुरमै अप्लाई हुनेछ र सो पछिका दिनमा तपाई डबल दस्तुरमा पर्न जानुहुनेछ। र डबल दस्तुरमा तपाईले 82 7 महिना 17 गते राति 11 बजेर 59 मिनटसम्म तपाईले अप्लाई गरिसक्नुपर्नेछ र पेमेन्ट भने तपाईले 2082 7 महिना 18 गते ब्याङ्किङ कारोबारभित्र तपाईले ब्याङ्किङ कारोबार समयावधिभित्र तपाईले पेमेन्ट गरिसकेको हुनुपर्नेछ। त्यसैगरी अब यसमा न्यूनतम योग्यता के के चाहिन्छ त? यसको लागि नेपाली नागरिक हुनुपर्नेछ। त्यसैगरी शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 6 को उपनियम 1 बमोजिम अयोग्य नभएको मान्यताप्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक शिक्षा उत्तीर्ण कक्षा 12 वा सो सरह परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिना तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्नेछ भने यसमा तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा माथिल्लो योग्यता भएको व्यक्तिले समेत दरखास्त दिन सक्नेछन्। यसमा भ्याकेन्सी अप्लाई गर्दा तपाईले मिनिमम यी डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ, जसमा नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, हालसालै खिचेको फोटो, त्यसैगरी दस्तखत नमुना प्रमाणपत्र यानि कि तपाईको क्यारेक्टर सर्टिफिकेट, त्यसैगरी ट्रान्सक्रिप्ट सर्टिफिकेटका डकुमेन्टहरू अपलोड गर्नुपर्ने हुन्छ भने यदि तपाईले विदेशी संस्था यानि कि नेपाल बाहिरबाट पढ्नुभएको छ भने सक्षमता निर्धारण गरेको प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट जुन भनिन्छ त्यो तपाईले यसमा अपलोड गर्नुपर्ने हुन्छ भने यसमा डकुमेन्ट तपाईले जेपिजी वा पिएनजी फर्मेटमा बढीमा 200 केबी र त्यसैगरी मिनिमम 75 केबी भन्दा भित्रको यसमा चाहिँ अपलोड गर्नुपर्ने हुन्छ भने अब यसमा तपाईलाई कस्तो व्यक्ति यसमा आवेदन दिने भने योग्य हुनुहुन्छ भन्ने कुरा यहाँ तल उल्लेख गरिएको छ। यसमा के भनेको छ भने कक्षा 11 मा वा कक्षा 12 मा मात्र वा कक्षा 11 र कक्षा 12 गरी शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको शिक्षाको विषय अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा यानि कि कक्षा 12 वा सो सरह उत्तीर्ण गरेको भए तालिम प्राप्त भएको मानिनेछ। त्यसैगरी सम्बन्धित उम्मेदवारको प्रमाणपत्रमा क्रेडिट हावर ग्रेड पोइन्ट मात्र उल्लेख भए तर पूर्णाङ्क नखुलेको हकमा कक्षा 11 मा मात्र वा कक्षा 12 मा मात्र वा कक्षा 11 र 12 मा गरी शिक्षा सम्बन्धी दुईवटा विषय अध्ययन गरी उत्तीर्ण गरेको भए तालिम प्राप्त भएको मानिनेछ। तर यसमा कुनै व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको विशेष पाठ्यक्रम स्पेशल करिकुलमबाट कक्षा 12 उत्तीर्ण गरेको भए त्यसलाई शैक्षिक उपाधिको मान्यता नदिई तालिम प्रयोजनको लागि मात्र मान्यता दिएको हुँदा त्यस्ता व्यक्ति यो विज्ञापनमा उम्मेदवार हुन सक्ने छैन। त्यसैगरी लिखित परीक्षा एकै दिन सञ्चालन हुने भएकाले तपाईले जुन प्रदेशबाट भर्नुहुन्छ त्यो तपाईँले त्यसको परीक्षा एकै दिन सञ्चालन हुन्छ, तसर्थ जहाँबाट इक्जाम दिनुहुन्छ त्यहाँबाट फर्म भर्नुहोला। त्यसै गरी अर्को यहाँ के भन्दैछ भने दोबर दस्तुरको समयावधिलाई उमेरको शैक्षिक योग्यता र तालिम पुरा गरेको मिति प्रयोजनका लागि गणना गरिने छैन। यानि कि तपाईँको जस्तै 18 वर्ष उमेर डबल दस्तुरमा तपाईँको पुग्दैछ भने, डबल दस्तुरको मितिमा तपाईँको 18 वर्ष पुग्दैछ भने त्यसलाई चाहिँ तपाईँले यसमा गणना गर्न सकिने छैन, अप्लाई गर्न सकिने छैन। 18 वर्ष तपाईँलाई सिङ्गल दस्तुरमै पुरा भएको हुनुपर्नेछ, त्यस्ता व्यक्तिले मात्रै यसमा अप्लाई गर्न सक्नेछन्। र अपाङ्गता भएको व्यक्ति, अपाङ्गता भएको कारण आफूले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यूनतम न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिमध्येबाट परीक्षा केन्द्र रहेको सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा रहेको रोस्टरबाट लेखन सहयोगी लिनका लागि इकाइले अनुमति दिने। यसको सिलेबस तपाईँले यो जुन रहेको छ www.tsc.gov.np को माध्यमबाट तपाईँले डाउनलोड गर्न सक्नुहुनेछ वा मैले पनि यसको सिलेबस तपाईँले उपलब्ध गराइदिनेछु र साथै यसको अनलाइन एप्लिकेसन कसरी भरिन्छ भन्ने कुराको बारेमा पनि म अर्को नेक्स्ट पार्टमा लिएर आउनेछु। हस्त साथीहरू, आजको भिडियोमा यति नै।